कार्यक्षेत्र सुर्खेत जिल्लाभरि नै छ। हामी सुर्खेत जिल्लाको एउटा बाहेक अरू सम्पूर्ण स्थानीय तहमा सहभागी छौँ र 13वटा सेवा केन्द्र मार्फत हामीले सेवा प्रवाह गरिरहेका छौँ। अनि हामीसँग 23,589 जना यो असार मसान्तको क्लोजिङमा सदस्यहरू हुनुहुन्छ र 589 सदस्य हुनुहुन्छ। अनि हाम्रो सेयर पुँजी 15 करोडभन्दा बढी छ। जगेडा कोष झन्डै 7.5 करोडको आसपासमा छ हाम्रो। अनि 6वटा सेवा केन्द्र महिलाहरू व्यवस्थापकीय हिसाबले महिलाहरूले मात्रै नेतृत्व गरेर सञ्चालन गरिरहनु भएको छ। अनि हाम्रो वासलात 1 अरब 31 करोड 54 लाख 38 हजार भन्दा बढी, 1 अरब 31 करोड 54 लाख 38 हजार 38,497 97 हाम्रो ब्यालेन्स सिट छ। अनि हामी आबद्धताको हिसाबले जिल्ला बचत सङ्घ सुर्खेतमा पनि आबद्ध छौँ, जिल्ला सहकारी सङ्घ सुर्खेतमा पनि हामी आबद्ध छौँ। प्रस्तावित प्रदेश बचत सङ्घमा पनि सङ्घको पनि हामी संस्थापक सदस्यको रूपमा आइरहेका छौँ। हामी राष्ट्रिय सहकारी ब्याङ्कको पनि सदस्य हो, नेप्सकोनको पनि सदस्य हो र राष्ट्रिय सहकारी महासङ्घको एफिलिएटेड मेम्बर पनि हो हामी। अनि त्यसपछि हामीले गरिरहेका केही गतिविधिहरूमा खास गरी वीरेन्द्रनगर बचत तथा ऋण सहकारी संस्थाले सहकारीहरू बीच सहकार्य, सहकारीको छैटौँ सिद्धान्तलाई व्यावहारिक रूपले नै उपयोग गर्नुपर्छ भन्ने मान्यता राखेर विगत 4 वर्षदेखि हालसम्म 151वटा सहकारी संस्थाहरू सुर्खेत जिल्लाभित्र रहेका 151वटा सहकारी संस्थाहरूसँग हामीले सहकार्यको सुरुवात गरेका छौँ। त्यसको मकसद के थियो भने वीरेन्द्रनगर मात्रै राम्रो भएर हुँदैन अथवा कुनै एउटा ए भन्ने संस्था मात्रै राम्रो भएर हुँदैन, सहकारी क्षेत्रलाई राम्रो बनाउनको लागि सबै सहकारी क्षेत्र सहकारीहरू राम्रो हुनुपर्छ भन्ने त्यसको मुख्य मकसद थियो। अनि त्यसको परिणामस्वरूप हामी 8वटा सहकारीहरूका बिचमा हामीले एकीकरण पनि गरिसकेका छौँ। वीरेन्द्रनगर बचत तथा ऋण सहकारी संस्था 8वटा सहकारी संस्थाहरू मिलेर बनेको एकीकृत संस्था पनि हो। अनि यसका केही हामीले यसको दिगोपनाका केही महत्त्वपूर्ण पक्षहरूलाई पनि हामीले समातेका छौँ। विशेष गरी सहकारी संस्थाको स्रोत सदस्यहरूको बचत नै भएको हुनाले सहकारी संस्थाहरू स्थानीय स्रोत र साधनलाई परिचालित गर्ने संस्थाहरू भएका कारणले सदस्यहरूका बिचमा रहेको स्रोतलाई स्थायी रूपमा व्यवस्थित गर्ने, त्यसलाई परिचालित गर्ने उद्देश्यका साथ हामीले समृद्धि बचत भनेर 5 वर्ष, 10 वर्ष, 15 वर्षसम्म कन्टिन्यू सदस्यहरूले बचत गर्दै जानुपर्ने, कबुल अनुसारको समय नपुगे उनीहरूले त्यो फिर्ता लिन नपाउने गरी स्थायी पुँजी निर्माण गर्ने गरिकन हामीले बचतलाई सुरुवात गरेका छौँ। त्यस अनुरूप हामीले अहिले झन्डै झन्डै हामीसँग सबै गरेर 84 करोड रुपियाँ बचत सङ्कलन भएको छ। अनि त्यसै गरी हामीले 98 करोड रकम हामीले ऋण परिचालन गरेका छौँ। अहिले झन्डै झन्डै 33% हामीसँग तरलता रहेको छ। एउटा कुरा त्यो हो। दोस्रो कुरा अब अरू अघि पनि सहकारी कर्मी साथीहरूले कुरा राखिसक्नु भएको छ, जुन सामाजिक वेलफेयरका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ, सायद त्यो सुत्केरी पोषण कार्यक्रम होस्, बच्चाहरूको जन्मदिनमा उनीहरूलाई विस गर्ने कुरा होस्, कसै सदस्यको मृत्यु हुँदा उसलाई क्रिया खर्च स्वरूप हामीले 20,000 रुपियाँ भुक्तानी गर्ने कुरा, अनि कुनै सदस्यको मृत्यु हुँदा उसलाई 1 लाख बराबरको दुर्घटना बिमा रकम हस्तान्तरण गर्ने, भुक्तानी गर्ने कुरा, त्यसै गरी ऋणी सदस्यहरूको पनि ऋणसहितको बिमा गरिएको हुन्छ। उहाँहरूको डेथ भइसके पश्चात उहाँहरूको ऋणलाई बिमा मार्फत असुली गर्ने परम्परा पनि हामीले कायम गरेका छौँ। त्यसमा केही समस्याहरू पछिल्लो समयमा देखिएको छ। अनि त्यो कुरालाई हामी सुझावको रूपमा पछि लिखित रूपले पनि प्रस्तुत गरौँला। अनि त्यसै गरी हामीले अहिले अस्ति मात्रै सरकारले सातैवटै प्रदेशमा श्रमादान सम्मेलन गर्यो। हामीले 2077 सालमा हाम्रा सिपालु सदस्यहरू, खास गरी सिप भएका, तालिम लिएर विभिन्न सिप भएका तर स्रोतको अभावमा व्यवसाय सञ्चालन गर्न नसकेका अनि रोजगारदाताको अभावमा रोजगारी प्राप्त नगर्न सकेका सदस्यहरूको डाटा कलेक्सन गरेर उहाँहरू र अनि रोजगारदाता सहितको एउटा स्वरोजगार सम्मेलन गर्ने कार्यक्रम हामीले 2077 सालमा प्रस्तावित गऱ्यौँ। त्यसका केही प्राविधिक कठिनाइका कारणले हामीले त्यसलाई कार्यान्वयन गर्न सकेनौँ। तर यसपटक खुसीको कुरा सरकारले सातवटै प्रदेशमा श्रमादान सम्मेलन गरेपछि हामीले यो कार्यक्रम ठिक गरेका रहेछौँ, प्रस्तावित गरेका रहेछौँ, यद्यपि यसलाई कार्यान्वयन गर्न सकेनौँ, हाम्रा केही सीमाहरू, हाम्रा कठिनाइहरू थिए भन्ने हामीले फिलिङ गरेका छौँ र यस वर्ष हामीले त्यहाँको सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर त्यसलाई कार्यान्वयन गर्ने अवसर के अरे सोचमा हामी अगाडि बढेका छौँ। यो कुरा मैले राखेँ। अनि अरू कुरा खास गरी संस्थाहरूलाई, संस्था अब जस्तो हामीले सेयर के अरे सञ्चालकहरूले 49% भन्दा बढी सदस्य के अरे सदस्यहरूले ऋण लिन नपाउने व्यवस्थालाई कडाइका साथ लागू गरेका छौँ। सहकारीका कानुनहरूलाई परिपालना गर्ने कुरामा हामीले कडाइका साथ लागू गरेका छौँ, त्यसको पालना गरेका छौँ। हामीले मोटामोटी रूपमा यिनै कुराहरूलाई सञ्चालक समितिको सदस्यहरूले 49% सदस्यभन्दा बढीले ऋण लिन नपाउने कानुनी व्यवस्था छ, त्यसलाई कडाइका साथ हामीले लागू गरेका छौँ।
49% के भन्नुभयो अरे?
अब अरू अघि साथीहरूले सञ्चालक समितिले ऋण लिन नपाउने व्यवस्था छ भनेर प्रस्तुत गर्नुभयो। हामी कहाँ 49%सम्म ऋण लिन पाउने गरी हामीले व्यवस्थालाई खुकुलो राखेका छौँ, त्यो कुरा राखेँ। यति नै कुरा मैले प्रस्तुत गरेँ, अरू केही भए म पछि पनि राख्नेछु। अनि अर्को कुरा, हामीले युवा परिषद र युवा तथा यो साना उद्योग व्यवसायी स्वरोजगार समितिबाट पनि स्रोत परिचालित गरेर लिएर स्रोत लिएर परिचालित बिना ब्याजमा अनि बिना धितोमा पनि त्यसलाई स्रोतलाई परिचालित गरेका छौँ। र खास गरी अहिले सदस्यहरूलाई, एकदमै साना व्यवसायीहरूलाई 10,000सम्म निर्ब्याजी रकम हामीले जम्मा जम्मी 1.5 करोड पैसालाई 10,000सम्म एकदमै न्यून आय भएका साना व्यवसायीहरूलाई प्रति सदस्य प्रति व्यक्ति 10,000सम्म निर्ब्याजी ऋण दिने परम्परालाई पनि हामीले थालनी गरेका छौँ। यति कुरा मैले राखेँ। हवस् त, धन्यवाद।
धन्यवाद।